रुख होइन? अब कटहर कहाँ छ त खै? कटहरै भेट्दैन त। भेटेछ बाबु?
भेटे हा।
भेटेछ
अँ।
ल ए
छेके हा त्यो घाँसले।
के
अँ।
त्यो खाइहाल्छ नि। म एउटा कटहर लिएर आउँछु भनेर।
अनि जसले आफूलाई धोका दिइरहेको हुन्छ के ऊ अरूलाई धोका नदिइरहन सक्ला? त्यसैले म तपाईँलाई भन्दिनँ कि पसलमा बेइमानी नगर्नुहोस्। तपाईँ त बेइमानी गर्नुहुन्छ, बच्न सक्नुहुन्छ, बच्न असम्भव हुन्छ, किनकि तपाईँ सास सासमा बेइमानी गर्दै बसिरहनु भएको छ, तपाईँलाई त्यहाँ धोका दिइरहनु भएको छ, तपाईँभित्र विवाद चलिरहेको छ। सबैभन्दा ठुलो कुरा त जुन ज्ञानका बारेमा तपाईँलाई थाहा छैन, तपाईँ आफूलाई ज्ञान भएको ठानिरहनु भएको छ। त्यस ज्ञानका लागि मर्न पनि सक्छु, लड्न पनि सक्छु भनिरहनु भएको छ। त्यस ज्ञानका लागि हत्या पनि गर्न सक्छु, शहीद पनि हुन सक्छु, जुन ज्ञानका लागि म जे पनि हुन सक्छु, जुन मेरो ज्ञान
बस्नु है त। त्यहीँ बस्नु, यस्तो हाँगा हटाउनु न। ल।
ए
ल।
कटहर के? कटहर झऱ्यो भने टिप्न जान सक्दैन। कटहर झऱ्यो भने को टिप्न जान्छ? यो रुख हाँगासाँगा छाँटकाट गर्नुपर्ने, जुन सुकेछ नि त।
काली गर्नु त आफू सक्दिनँ, आफू सक्दिनँ रुखमा चढ्नलाई।
भाग्यौँ ल बाबु आयो है।
हजुर। के गर्ने?
यतापट्टि आएर बस्छु, यतापट्टि उ यो
कता? यो भिडियो रोक्दिम, भिडियो रोक्दिम।
त यस्तै हो नि बुढो, कटहरको रुखमा फेरि चढ्यो त मान्छेहरू कटहर टिपिरहेछ, नटिपे होइन। हामी कहिले मामाको बारी, कहिले भान्जाको बारी, कहिले त्यस्तै त्यस्तै हो।
फुलबारीको चाहिँ पाकेको रहेछ नि। यसो जानु मिल्दैन नि।
अर्ग्यानिक चिज कहाँ कहाँ के के फल्छ यसो फोटो भिडियो खिच्ने, मान्छेहरूलाई देखाउने अनि स्थानीय उत्पादनको प्रचार प्रसार गर्ने हो
पशु जानु जाने भने
होइन? गर्ने भनेर मात्र नि भएन नि त। साथीभाइलाई कटहर खाने भए सम्पर्क गर्नुहोस्, कटहरको सिजन हो यो। ल
एउटा पायो हजुर, एउटा पाकेको रहेछ। छ। के गर्नु?
पाकेको कटहर, पाकेको कटहर, रुखमा कटहरै कटहर, जसुकै होस् यो मैले टिपेपछि यो मेरो हुन्छ। जसले हुर्कायो नि जसले पालेर राख्यो नि मलाई मतलब छैन भन्ने सिद्धान्त पनि सही होइन। ए कसको लिएर जाऊ है कटहर टिप दिएँ मैले, आफ्नो कटहर लिएर जानु, मैले टिप दिए मात्रै हो है।